वायुमण्डलभन्दा माथिल्लो भागलाई चाहिँ अन्तरिक्ष भन्छ है, वायुमण्डलभन्दा माथिको। युरी गागरिन रुसका 1961 अप्रिल 12मा भोस्तोक भन्ने यानबाट गएका थिए। 1961 अप्रिल 12मा, अप्रिल 12मा यानको नाम हो भोस्तोक। भोस्तोक भन्ने यान, विमान भने है, यान भनेको विमान, भोस्तोक भन्ने यानबाट 1961 अप्रिल 12मा अन्तरिक्षमा गएका युरी गागरिन कहाँ कहाँ हुन्? रुसका, रुसका युरी गागरिन। ल, त्यसभन्दा पछि अन्तरिक्ष जाने पहिलो महिला भन्यो भने भ्यालेन्टिना टेरेस्कोभा, यी पनि रुसैकी हुन्, 1963मा भोस्तोक 6 यानबाट है। पहिलो महिलामा चाहिँ, पहिलो महिला अन्तरिक्षमा जाने प्रथम महिला भन्यो भने भ्यालेन्टिना टेरेस्कोभा, भ्यालेन्टिना, पहिलो महिलामा भ्यालेन्टिना टेरेस्कोभा, भ्यालेन्टिना टेरेस्कोभा यी पनि कहाँकै? रुसको। कुन यानबाट? भोस्तोक 6, भोस्तोक 6 कहिले? 1963 सनमा हो है यो पनि। 1963मा भोस्तोक भन्ने 6 विमानबाट भ्यालेन्टिना टेरेस्कोभा चाहिँ अन्तरिक्षमा जाने पहिलो महिला भइन्। अनि पहिलो पर्यटक भन्यो भने डेनिस टिटो, पर्यटक भएर गएका यिनीहरू त अन्तरिक्ष पुगे फर्किहाले, पर्यटक भएर गएका चाहिँ डेनिस टिटो। यी अन्तरिक्षमा मजाले घुमेर आए। कति दिन घुमेका थिए थाहा छ तपाईँहरूलाई? डेनिस टिटो अमेरिकाका हुन्, अमेरिकाका हुन्। कति दिन गएका थिए अरे, कति दिन घुमेर आएका थिए अरे यिनी अन्तरिक्षमा? एक दुई दिन होला होइन? अस्ति मैले फिडब्याकमा राखेको थिएन यो क्वेसन, कति दिन गएका थिए भन्ने? हो, 9 दिन हो, 9 दिन, 9 दिनसम्म अन्तरिक्षमा गएर पर्यटन भएर मजाले घुमेर आएका। अन्तरिक्ष कहाँ हुन्छ सर? अन्तरिक्ष भनेको यो वायुमण्डलभन्दा माथिको भाग के अन्तरिक्ष भन्ने, स्पेस, स्पेस भन्ने अङ्ग्रेजीमा यसलाई स्पेस भन्छ। यो वायुमण्डलभन्दा माथिल्लो भागलाई चाहिँ अन्तरिक्ष भन्छ। त्यो भनेको फेरि कुनै होइन के, जस्तो कि त्यो अन्तरिक्ष भनेको चाहिँ चन्द्रमा पनि होइन, त्यो ग्रह पनि होइन, खाली ठाउँ हो कि स्पेस। त्यसमा के हुन्छ? केही पनि हुँदैन, ग्यास पनि हुँदैन, हावा पनि हुँदैन। यस्तो गयो भने उडिराख्ने हो, मान्छे खस्न पनि खस्दैन है, त्यो ग्राभिटी पनि हुँदैन, केही पनि हुँदैन, चिल भएर यस्तो हावामा हिँड्ने हो, टिङ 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 पारेर। अक्सिजन लिएर जाने, जाने बेला अक्सिजन लिएर जाने, खाना पनि लिएर जाने। यसो कहिलेकाहीँ अल्छी लाग्यो भने हामी जाउँला नि एकचोटि सर जाने, अन्तरिक्षमा 2-4 दिन बस्ने हामी। कहाँ सुत्ने? त्यही आफ्नो विमानमै सुत्ने। त्यो मान्छे खस्दैन क्या, ग्राभिटी नै हुँदैन। कहिलेकाहीँ यसो भिडियोमा देख्नु हुँदैन, अन्तरिक्ष जानेको लागि मान्छे ट्रेनिङ गरिराखेका हुन्छन् नि, कहीँ केही हुँदैन, यसो आनन्दै जता गयो पनि भयो। ल ओके, छिटो जाउँला, जाउँला, छिटो जाउँला। छिटो जाने भने तपाईँलाई कहाँ अन्तरिक्ष लिनु, यहीँ आफ्नो रुटिङै भेटाउनुहुन्न तपाईँहरू, अन्तरिक्ष गएर त्यहाँ कहाँबाट तपाईँहरूसँग जान्नु, मैले आफै प्लेन चलाउने भए जान्छु, यानमा आफै चलाउँछु, तपाईँहरूलाई चलाउँदिनँ। त्यहाँ माथि पुगिसकेपछि यो बन्द गर्ने कसरी हो अनि सोध्नुहुन्छ, अनि यहीँ आफ्नो सिलेबस थाहा पाउन सक्नुहुन्न, अनि अन्तरिक्षमा लिनुहुन्छ मलाई? लिन्न म तपाईँहरूसँग जान्न, एक्लै जाने हो। ल, अनि पहिलो महिला पर्यटक भन्यो भने अनुसुया अन्सारी, इरानकी हुन् तर अमेरिकाबाट अन्तरिक्ष जाने पहिलो महिला पर्यटक, अन्तरिक्ष जाने पहिलो महिला पर्यटक, पहिलो महिला पर्यटक चाहिँ अनुसुया अन्सारी, अनुसुया अन्सारी। यी मूल चाहिँ इरानी मूलकी हुन्, तर देश भने चाहिँ अमेरिकाबाट इरानी मूलको, जस्तो अहिले निर्मल पूर्जा जस्तै, निर्मल पूर्जा चाहिँ मूल चाहिँ नेपाली मूलका हुन्, तर उनले बिचमा नागरिकता बेलायतबाट लए नि त। हुन त नेपालले पनि पछि सम्मानार्थ नेपालले पनि गैर आवासीय नागरिकता चाहिँ दिएको हो। यिनको पनि त्यस्तै केस हो, ओरिजिन इरानबाट हुन्, अमेरिकाको नागरिकता लिएर बसेको केस हो है। ल, पहिलो महिला पर्यटक भन्नु। अनि पहिलो पत्रकार भन्यो भने तोयोहिको आकिया भन्ने, तोयोहिको आकिया पत्रकार, तोयोहिको आकिया, तोयोहिको आकिया भन्ने आकिया भन्दै नेपाली पत्रकार जान सकेका छैनन्, जापानका पत्रकार चाहिँ गइसक्यो। तोयोहिको आकिया भन्ने अन्तरिक्षमा पुग्ने पहिलो पत्रकार। अन्तरिक्षमा भारतको मान्छे पनि गएका छन् है। पहिलो भारतीय राकेश शर्मा, सोधिराखेका हुन्छ यो क्वेसन, अन्तरिक्षमा जाने पहिलो भारतीय नागरिक को हुन् भनेर सोधेको हुन्छ। पहिलो भारतीय को रहेछन् अन्तरिक्ष जाने? राकेश शर्मा भन्ने पहिलो भारतीय राकेश शर्मा है। अन्तरिक्षमा मान्छेले हिँड्न पनि हिँडिसके, पहिलो हिँड्ने यिनीहरू त पुग्नेका कुरा मात्रै हुन्। अन्तरिक्षमा हिँड्ने चाहिँ अलेक्सी लियोनल सकिया भन्ने अन्तरिक्षमा हिँड्ने कति गाह्रो हुँदो हो खाली ठाउँमा हिँड्न। अलेक्सी लियोनल सकिया, अलेक्सी लियोनल